कालको प्रिय साथी, स्कुल पढ्दाखेरिको साथी रमी श्रेष्ठ हेटौँडादेखि र इन्दिरा श्रेष्ठ काठमाडौँदेखि, मेरो माइती गाउँ पत्थरकोटमा घुमाउन ल्याएकी छु।
नमस्कार।
नमस्कार, welcome back Sherpa YouTube च्यानलमा।
बोलौ,
आज
यो जीवन अमूल्य छ, यो जीवनलाई त्यतिखेर फाल्नु हुँदैन। समयको सदुपयोग गरी हामी जति बाँचिन्छ त्यतिखेरको समयसम्म ह्याप्पी इन्जोय गरेर बाँचौँ। खोइ मेरो साथीहरू, ओके।
ल हामी चाहिँ आज जल्केश्वर मन्दिरमा दिदीहरूसँग चाहिँ घुम्न जाँदैछौँ। आज चाहिँ यो असारको मसान्ततिर
होइन, बहिनी त लिनु पऱ्यो साथीहरूलाई।
त्यत्रो बहिनीलाई कहाँबाट
मेरो बहिनीलाई
चाहिँ
फाल्नु?
किन फाल्नु, बहिनी त दिलमा टाँसेको
त्यही त भने नि, बहिनी झन् मान्छे भन्नु त, बहिनी झन् मान्छे
काठमाडौँ हेटौँडादेखि आउनु भएको छ। उहाँहरूलाई चाहिँ आज म जल्केश्वर मन्दिर हाम्रो चाहिँ सर्लाही जिल्लाको
बहिनी त मुटुमा
मुटुमा हुन्छ बहिनी।
पत्थरकाेट भनौँ, वडा नम्बर 12 मा पर्छ जल्केश्वर महादेव। यो चाहिँ हाम्रो
यहाँको एकदम रमणीय वातावरण, स्वच्छ वातावरण, चारैतिर हरियाली, वन जङ्गलले।
पत्थरकाेट घुमाउँदै जल्केश्वर मन्दिर पनि दर्शन गराउन लाँदैछु।
नमस्कार, म यो साथीको, मेरो स्कुलको साथीको गाउँ घुम्न आएको छु।
गाउँ चाहिँ के हो?
गाउँ के यो ठाउँको नाम चाहिँ पत्थरकाेट रहेछ होइन।
पत्थरकाेट, सर्लाही पत्थरकाेट,
फर्स्ट टाइम आएको छु, एकदम यस्तो रमाइलो, यस्तो रमाइलो। अब हामी त्यहाँ के मन्दिर छ भनेर
जल्केश्वर।
जल्केश्वर
जल्केश्वर मन्दिर छ अरे, अनि त्यहाँ हामी जाँदैछौँ।
साक्षात भगवान्।
साथीहरूलाई देखाउँला होइन, देखाउँला। अब म पनि फर्स्ट टाइमै आएको हो।
अब हामी जल्केश्वरको उकालो लाग्दैछौँ। ल अब चाहिँ हामी बल्ल सुनडाँडामा आइपुगेछौँ। जल्केश्वर जाने क्रममा चाहिँ सुनडाँडा आइसकेपछि त्यहाँबाट पछाडि फर्केर रमणीय दृश्य हेर्दै हाम्रो पत्थरकाेट गाउँ चाहिँ छ्याङ्ग देखिने भएकोले गाउँतिर पनि मजाले फर्केर हेऱ्यौँ फेरि र त्यहाँको रमाइलो दृश्यको आनन्द लिँदै एकछिन त्यहाँ फोटो खिच्ने क्रम पनि रह्यो। रमाइलो दृश्य हेरिसकेपछि हामी फेरि गन्तव्यतर्फ उकालो लाग्न थाल्यौँ।
उकालो चढ्दै गइसकेपछि थकानले हामी केही बेर रेस्ट पनि गऱ्यौँ एकछिन।
ल, फाइनली हामी चाहिँ जल्केश्वर मन्दिर आइपुगिसकेका छौँ।
ल, हामी मन्दिर आइसकेका छौँ। सर एकछिन उकालो चढेपछि रेस्ट।
भगवान दर्शन गरेर आएर एकछिन बस्नुपर्छ। अहिले नबस्नु है।
र अहिले चाहिँ हामी
उता माथि
दर्शन गर्न जल चढाउनतिर लाग्दैछौँ।
माथि पूजा गरेर आऊ।
अब हामी
सेवा यहाँ
पूजा आजा गर्नतर्फतिर लाग्यौँ।
हामी शिवगुरुको दर्शन गर्न लाग्दैछौँ। अब भने
हो त, उता जल चढाउने हो कि?
यहाँ चाहिँ उभान रहेछ, जात्रा
अँ, यहाँ चाहिँ कस्तो राम्रो ठाउँ रहेछ। पानी पर्दा पनि पाउँदैन नि त यहाँनिर।
चिग्रिन्छ भनेर पहिला
पाउँछ बहिनी यो।
चिसोले होला।
पूजा गरिसकेपछि हामी मन्दिर वरिपरिको रमाइलो दृश्यमा आनन्द लिँदै केही बेर थकान मेट्दै एकछिन बस्यौँ।
सरस्वती प्राङ्गणबाट देखिएका हुन्। यता आँपहरू, कटहरहरू, केराहरू पनि रोपिएको छ। यस्तो रहेको छ जल्केश्वर मन्दिर हाम्रो। यहाँ पनि रहेको छ एउटा मन्दिर ठाउँ। जाने यहाँबाट चाहिँ ज्याजुर जाने बाटो, यताबाट चाहिँ स्याजुर पनि जान सकिन्छ। यहाँ चाहिँ प्रसादीहरू, मालाहरू बेच्ने ठाउँ हो, तर आज रहेको छैन। आज 12 बजे पनि भइसक्यो खास। ल, हाम्रो दिदीहरू चाहिँ उता थकान भएर रेस्ट गर्दै हुनुहुन्छ पारिपट्टि। अब दर्शन भइसकेको छ र यसो हल्का थकाइ। दर्शन भएर चाहिँ अब रेस्ट गर्ने ठाउँतिर आइरहेछ। हामी रेस्ट गर्न लागिरहेछौँ। ल,
काम मारिसकेपछि हामी फेरि घरतिर फर्कन लाग्यौँ।
फाइनली हामी दर्शन गरेर फर्किसकेका छौँ। अब अहिले चाहिँ भने अलिक शीतल भएको छ।
कहिले नआउने साथीहरू मेरो आइरहनु भएको छ, मेरो बचपनको मेरो क्लासमेट साथीहरू।
भाइलाई धेरै धेरै धन्यवाद।
ल फेरि फेरि आउँदै गर्नु होला जल्केश्वर मन्दिर दर्शन गर्नलाई। हस् ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल सबैले लाइक सब्सक्राइब पनि गरिदिनु होला, यो च्यानललाई यसो हेरेर माया पनि गरिदिनु होला है।
साथीहरूसँग पाउँदा एकदम हृदयदेखि नै खुसी छु।
के हो भन सानी गाउँ पर्यो कतातिर, जलकेश्वरको चराई तिर्दा धारा पाखा, मुस्कान मिठो तिम्रो अति सुन्दर
ल हामी मन्दिरबाट पनि फर्किसक्यौँ, अब घरतिर लाग्दैछौँ। यो चाहिँ हाम्रो पत्थरकोटको घर गाउँ। आज बाढी आएको छ हल्का। यतापट्टि एकै साइड बस्नु, एउटै साइडमा।
हाम्रो बोट यहाँ थियो, बगाएको खोलाले जग्गा कति बगायो यहाँ।
कटहर त अब टिपिसकेको छ, बोट त त्यही हो।
हाम्रो जग्गाहरू यहाँ थियो, बोट रमाइलो है, धेरै रमाइलो ठाउँ थियो नि त, खोला लाग्यो।
फेरि तपाईँहरूलाई फर्कने क्रममा हाम्रो पत्थरकाेट गाउँ देखाउँदैछु।
हेलो, हाई।